हो।
तपाईँ यहाँ मलाई एउटा क्या मन पऱ्यो क्या दाइ, तपाईँलाई थाहा छ यता यो के अरे यो गोदावरी जाने बाटोको यतापट्टि के छ एउटा ठ्याक्क मलाई ठाउँमा त्यहाँ नेवार खाजा खान गएको थिएँ हामी।
अनि के भन्छ?
त्यहाँ चाहिँ एउटा जस यसै नेवार कम्युनिटीहरूको घरहरू यताउता छ होइन, अनि त्यहाँ चाहिँ राम्रो के गर्दैछ भनेदेखि एउटा ठुलो एलइडी टिभी राख्दैछ क्या चोकको माथि होइन, यत्रो ठुलो एलइडी टिभी राखेको छ। अनि मजोडीको कार्यक्रम मजा चाहिँ 15 गते प्ले भइरहेको थियो क्या।
ए, सबजना मान्छेहरू जम्मा भएर हेर्ने?
अनि त्यसो सब बुढाबुढीहरू जम्मा भएर होइन मजाले हेरेर मलाई कस्तो मजा लाग्यो क्या त्यो होइन।
नाइस नाइस। हो। त्यस्तो कम्युनिटी एफर्टहरू के न के चाहिँ हुनुपर्छ। इम्पोर्टेन्ट किन हुन जान्छ भने त्यो स्किलको लागि या त्यो एक्टिभिटीको लागि मात्र होइन कि त्यसले गरेर चाहिँ अब ठुलो हुँदै गएपछि त तिमीलाई साथी भेट्टाउने त छैन नि त खासै। स्कुलमा हुँदाखेरि स्कुलबाट भेटिने हो, कलेज हुँदाखेरि कलेजमा भेटिने हो। तर इभेन्चुली पछि यस्तो कम्युनिटीहरू चाहिँ को भ्याल्यु चाहिँ त्यो कम्युनिटी जेको लागि बनेको त्यो पनि भ्यालुएबल छ, तर बिगर पिक्चरमा चाहिँ त्यो एउटा सेन्स अफ कम्युनिटी इटसेल्फ नै इम्पोर्टेन्ट हो कि।
है।
हो नि।
मलाई अर्को एउटा एकदम इन्ट्रेस्टिङ हाम्रो नेवार कल्चरमा बेलुका बेलुका भजन गर्छ नि, थाहा छ तपाईँलाई, चोक चोकमा यताउता त्यो नेवारहरूको क्या दामी लाग्छ त्यो एउटा।
हो हो हो, त्यही नै हो, त्यही नै हो।
मतलब भजन त आफ्नो ठाउँमा छँदैछ होइन, बट then एउटा ग्यादरिङ गर्ने एउटा माहौल पनि रहेछ क्या।
हो,
मेरो बाउ पहिला जहिले हुन्छ नि भजन भन्ने जाने, अनि भजन अलि टमाटर नि चल्छ नि त बुढाहरूको होइन, अनि जाने होइन बुढो क्रेजी क्या भजन जाने भनेपछि क्या होइन, साँच्ची क्लब गएको छ, हामीलाई क्लब गएको जस्तो क्या होइन।
आम्मामा, क्लब गएको हो।
अब त्यति बेला बच्चा बेला, बच्चा होइन त्यो 20-22 वर्षको बेला होइन, तर अहिले आएर बुझ्दाखेरि चाहिँ म जस्तो मेरो घरको साइडमै छ क्या त्यो एउटा भजन गर्ने ठाउँ होइन, कति ह्याप्पी हुन्छन् क्या उनीहरू क्या हुन्छ नि, आफ्नो उमेरका साथीभाइहरू भेट्ने होइन यताउता, अनि त्यो एउटा अर्कै मुमेन्ट हो जस्तो लाग्छ त्यो दाइ है।
हो हो हो। एउटा सर्टन एजपछि प्रेफरेन्स पनि चेन्ज हुँदै जान्छ नि त, त्यही नै होला नि त होइन।
है
अब हामी पनि इभेन्चुली त्यस्तो कुराहरू मनपर्छ होला यार। अब जस्तो अहिले स्पिरिचुअलिटी this and द्याटहरू भन्छ होइन, योगा मेडिटेसन जस्तो कि हुन त यो त अब फ्रम यङदेखि नै ट्रेन्ड चलेको छ, अहिले यङहरूले पनि गर्छ।
अँ
तर 10 वर्ष अगाडि योगा गर मेडिटेसन गर भनेर सिरियसली लिन्थ्यो त? लिन्थेन नि त हामीहरूले, होइन?
यसरी हाँस्थ्यो नि होइन, हो नि, लिँदैन, कसम लिँदैन त्यो
अँ, सिरियसली लिन्थेन नि त। सो त्यो I think त्यो टेस्ट प्रायोरिटिजहरू प्रेफरेन्सहरू चेन्ज हुन्छ क्या।
धेरै।